राज्यले हामीलाई पटक पटक चाहिँ झुक्काउने गरेको कारणले गर्दा राज्यको चरित्र विभेदकारी रह्यो, राज्यको चरित्र सामन्ती रह्यो र राज्यले चाहिँ शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको हुनाले हामी यो सडकमा आएका हौँ। हामी 29 दिनसम्म बसिरहँदाखेरि पनि अझै पनि सार्थक निष्कर्षमा पुग्न सकेका छैनौँ। हामीलाई विश्वास छ आज हुने हाम्रा पदाधिकारीहरू र आबद्ध सम्बन्ध घटकका अध्यक्ष सहितको त्यो वार्ताले तार्किक निष्कर्षमा पुर्याउनेछ। तमाम शिक्षक साथीहरूका माग र मुद्दा एजेन्डालाई सम्बोधन गर्ने किसिमको अग्रगामी शिक्षा ऐन जारी गर्ने कुराको सुनिश्चित गर्नेछ र तत्काल मन्त्री स्तरमा गर्ने निर्णयहरू मन्त्री स्तरबाट र मन्त्री परिषद क्याबिनेटबाट गर्ने निर्णयहरू जो हामीले क्यासमा लैजान पाउने गरी त्यो निर्णय गराउने नै छ। हामीले नेतृत्वलाई विश्वास गरेका छौँ। यहाँहरूकै आह्वानमा हामी यहाँ आएका।